सूर्य थापाले हिजो सदनमै बोल्नुभयो, हेर्नुहोस् त रासपाको नाटक, सिग्नेचर गर्ने, ठग बचाउने भनेर रोइलो गर्दै हुनुहुन्थ्यो उहाँ।
कस्तो राम्रो गर्नुभयो उहाँले, धेरै राम्रो गर्नुभयो। हेर्नुहोस् है कसरी राम्रो गर्नुभयो भने उहाँ कहाँ सत्तामा होइन त, उहाँसँग के छ?
हो,
सरकार छ होइन त, उहाँसँग के छ? शक्ति छैन। सत्ता, सरकार र शक्ति उहाँसँग होइन। यदि यो इलिगल हो भने उहाँसँग त्यो दम छ भने त्यहाँ गएर रुवाबासी गर्ने होइन कि अदालतमा हाल्ने नि मुद्दा, थुन्ने नि।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो चक्रव्यूह संवादमा म कुराकानी गर्दैछु बसन्तराज फुयाल। उहाँ पेसाले अधिवक्ता हुनुहुन्छ। राजनीतिक रूपमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी निकट रासपाको कानुन विभागको एउटा नेता हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो सभापतिमाथि राजनीतिक पूर्वाग्रह भयो भनेर उसले हस्ताक्षर अभियान गरिरहेको छ। सदनमा विगतमा आफ्नो सभापतिको बदला लिने मनसायसहित लगातार भिजिट भिसा प्रकरण लगायतका एजेन्डालाई सदनमा उठाउँदै सदन बहिष्कार गरिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति अहिले गर या मरको अवस्था छ। विशेषतः सभापति ननिक्लिने अवस्था बनिरहेको परिस्थितिमा कुनै न कुनै रूपमा यी यस्ता विषयलाई जनतासम्म पुर्याउने उसले लक्ष्य लिएको देखिन्छ। अहिले उसले विभिन्न सडक आन्दोलनको तयारी गर्यो, कहिले अदालतलाई प्रभाव गर्न सकिन्छ कि भन्यो, सरकारलाई दबाब दिन सकिन्छ कि भन्यो, सदनमा पनि आफ्नो सबै कुरा गर्यो, तर सबै सिद्धिएपछि अब अहिले हस्ताक्षर अभियान, यो अभियानको आलोचना पनि छ, यसको आफ्नै किसिमले व्याख्या र बहस पनि चलिरहेको छ। विशेषतः अदालतमा विचाराधीन मुद्दामा एकजना पोलिटिकल पार्टीको नेता सहकारी ठगी प्रकरणमा कारागारमा हुनुहुन्छ। पूर्वपक्षका निम्ति मुद्दाको अन्तिम टुङ्गो लाग्न बाँकी छ। सडकमा चाहिँ हस्ताक्षर अभियानको यो ताण्डवले अहिले पब्लिक र पोलिटिकल पार्टीहरूले भनिरहँदा इभन सूर्य थापाले पनि सदनमा भन्नुभयो, यो बेमजाक गराइएको छ, यो धज्जी उडाइएको छ, यो नाटक हो, नौटङ्की हो र यसको कुनै तुक छैन पनि भनेर उहाँले तर्क राखिसक्नुभयो। हिजो मात्रै उहाँले बोल्नुभयो। त यस्तो परिस्थितिमा यो सिग्नेचर क्याम्पेनको अर्थ के हो, एउटा विषय। दोस्रो विषय, आज मात्रै रसुवा गढीमा या भनौँ रसुवाको चाहिँ मितेरी पुल, जो चीन र नेपालसँग जोडिएको बोर्डरको पुल हो, गए रातिदेखि अविरल वर्षा तिब्बतको क्षेत्रमा पर्यो, त्यसको खोलाले चाहिँ नेपालमा चाहिँ प्रवेश पायो, अर्थात् त्यो खोला नेपाल भएर बग्ने हो र भनौँ न अविरल वर्षाले चाहिँ बाढी आयो, पानीको सतह बढ्यो र पुल लगायतको त्यो बन्दरगाह क्षेत्रमा रहेका पार्किङमा राखिएका होस् या भन्सार गर्न राखिएका गाडीहरू, सयौँ गाडीहरू बगायो बाढीले। अहिलेसम्म 18 जना, यो कार्यक्रम रेकर्ड गर्दासम्म 18 जना बेपत्ता छन्, 9 जनाको उद्धार गरिएको छ, केही व्यक्तिहरू मृत्यु भइसकेको अवस्था छ। अझै ती खास गरी बेपत्ता भएका व्यक्तिहरूको उद्धार कार्यमा चाहिँ नेपाल सरकार, सेना, प्रहरी लागिरहनु भएको छ। उद्धारमा खटिएका नेपालको चाहिँ सुरक्षा क्षेत्रका प्रहरीहरू पनि बेपत्ता भएको खबर छ। केही चिनिया नागरिक, केही नेपाली नागरिकहरू। म यो अत्यन्तै यो दुःखद क्षणमा म दुःख व्यक्त गर्न चाहन्छु, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बेपत्ता भएकोहरूको चाहिँ खोजी कार्यलाई चाहिँ तीव्रता दिन र राज्यले आफ्नो सक्रियता देखाउन पनि आग्रह गर्न चाहन्छु। यो विपदको घडीमा हामी राष्ट्रिय सङ्कटमा छौँ। विशेष त यतिखेर सुरक्षाको चाहिँ बैठक पनि बसिरहेको छ, अब एउटा डिसिजनमा पुग्छ होला। यो बर्खाको समय छ, हामी सबैले खास गरी यो बाढी पहिरो या प्राकृतिक प्रकोपहरूको चाहिँ पूर्व तयारी गर्न जरुरी छ। हेर्नुहोस्, आयो तपाईँको पानी बाढी चीनमा, नेपालले क्षति बेहोर्न पर्यो। अब धादिङ हुँदै अहिले तपाईँको अब यो त्रिशुलीमा कता कता यसले चाहिँ क्षति पुर्याउँदैछ। हेर्नुहोस्, कैयौँ हाइड्रो पावर पनि अहिले ब्लकेड भएको छ। हेर्नुहोस्, 200 भन्दा मेगावाटको चाहिँ यो विद्युतहरू अहिले उत्पादनमा चाहिँ हाइड्रोहरूमा पनि प्रब्लम आएको छ। यावत सन्दर्भमा आज म संवाद गर्छु। अधिवक्ता बसन्तराज फुयाललाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद। र यो बाढीमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा दुःखमा परेका परिवारहरूलाई भगवान्ले शक्ति प्रदान गरून् भन्न चाहन्छु र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु जसले उद्धार गर्यो। नेपाल प्रहरी, नेपाल सेना लगायत त्यहाँ रहेका सबै जो जो उद्धारमा संलग्न हुनुभएका छ सबैलाई धन्यवाद दिन चाहन्छु। र सरले भनिरहँदाखेरि दुई तिनवटा कुरा सच्याउनुपर्छ जस्तो लाग्यो। एउटा रवि लामिछानेको बदला लिन भन्ने जुन एउटा भाषा प्रयोग गरियो अहिले संसदमा राजसभा कराइरहेको छ, त्यो रवि लामिछानेको बदला लिनलाई अनि अदालतलाई प्रभाव पार्न भनेर भन्ने टाइपको कुरा गरिरहनु भयो, त्यो सच्चिनुपर्छ।
ल ठिक छ, यो विषयमा आउँला, यो विषयमा म एकैछिनमा आउँला।
हामीले म आउँछु,
यो मेरो भाषा होइन, पोलिटिकल रूपमा उठेको विषय हो, पब्लिकबाट उठेको विषय हो।
ठिक छ, हो, एक्ज्याक्टली, हो हो, ठिक छ,
तपाईँसँग आज गरौँला, बहस गरौँला, म तयार छु वाद प्रतिवादका निम्ति है सर। यो जुन बाढी आयो यसले ठुलो धनजनको क्षति पुर्याएको छ, हामी दुखी छौँ सर।
छ छ, एकदमै एकदमै
राज्यको संयन्त्र पुरा परिचालन भएको छ, कैयौँ प्रहरीहरू पनि बेपत्ता हुनुहुन्छ होइन, राज्यले गरेन भनेर पनि कसरी भनौँ, तर भैपरि भयो, अचानक तिब्बतमा आयो, त्यो खोलाले चाहिँ नेपालमै आउने बग्ने हो त नेपालमा रहेका चाहिँ यी खोलाहरूमा चाहिँ उसको बहाव बढ्यो र यसले चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ एउटा ठुलो क्षति पुर्यायो।
छ, भइपऱ्यो, हो हो।
सरकारको उद्धार र यो जुन अहिले पूर्व तयारी देखिन्छ विपदमा, कस्तो देख्नुभयो सरकारको तयारी?
अब यो पूर्व तयारी अलि अगाडिदेखि अलि एग्रेसिभली भइदिएको भए अझ कम क्षति हुन सक्थ्यो होला। अब राज्यको अब यसलाई उदासीनता, पूर्ण उदासीनता होइन, तर आवश्यक पर्ने जति थियो त्यो नगरिएको जस्तो देखिएको छ। यति भन्दा पनि तर उद्धार त गरेको हो, त्यसलाई गरेको कुरालाई त गरेको भन्नुपर्छ। हेर्नुहोस् जति गरेको थियो। अब तिब्बतमा पानी आउँछ भनेर तिब्बत सरकारले त्यही बेला भनेको थियो, अहिले होइन, पहिल्यै भनेको थियो पानी आउनेवाला छ, यो हुनेवाला छ, यो हुनेवाला छ भनेर उसले त भनिसकेको थियो भने त्यसलाई डाटा लिएर त्यसलाई आधार मानेर पनि नेपाल सरकारले त्यो तटीय क्षेत्रहरूबाट बस्ती हटाउनु पर्थ्यो।
हो त,
नेपाल सरकारले तटीय क्षेत्रहरूमा व्यक्तिहरूलाई जान नदिनुपर्ने थियो, त्यो गर्न सकेन कि भन्ने मात्र हो। तर गरेको कुरालाई चाहिँ फेरि हामीले गरेको हुनुपर्छ, विरोधको लागि विरोध मात्र गरेर हुँदैन हो।
हामी सूचनामा धेरै पछाडि है अहिले पनि
हामी त्यो चाहिँ सूचनालाई पनि पछाडि र हामीले कोरिलेसन एउटा हुन्छ नि, कनेक्टिभिटी, जुन तिब्बत गभर्मेन्टले गर्यो भने चाहिँ के हो त ठ्याक्कै उहाँहरूसँग कनेक्ट गरेर हामीले के के गर्न सक्छौँ, त्यसको तटीय क्षेत्रमा सम्भाव्यताहरू के के छ,
हो, त्यसको इम्प्याक्ट या असरहरू कहाँ कहाँ पर्छ।
एक्ज्याक्टली कहाँ कहाँ इम्प्याक्ट पर्छ, त्यसको जनधनको क्षतिबाट जोगाउनको निम्ति के के गर्ने भन्ने कुरामा चाहिँ एकदम उदासीनता छ। सायद हाम्रो त्यो कल्चर होला होइन, हाम्रो लिडरहरूको कल्चर अथवा नेपालीहरूको कल्चर होला। त्यसो भन्दा भनिरहँदाखेरि चाहिँ राज्यले फेरि पुरै गरेन चाहिँ म भन्दिनँ है, गरेको कुरालाई त गरेको भन्नु पऱ्यो नि। हेरियो हामीले त्यो हेलिकप्टर गएर नेपाली सेनाले उद्धार गरेको पनि देख्यौँ हामीले, त्यसलाई thanks भन्नुपर्छ। नेपाल प्रहरीले पनि गरेको देखियो, तर जति गर्नुपर्ने थियो त्यति चाहिँ नगरेकै हो भन्ने कुरा छ छ छ भुइँचालो एक्ज्याक्टली
नेपाल विपदको उच्च जोखिममै छ है सर, कहिले भूकम्प, कहिले बाढी, कहिले पहिरो, अहिले पहिरो जान्छ, कहिले बाढी जान्छ।
हो।
जियोग्राफिकल्ली हामी यो सिचुएसनमा पनि भएर पनि होला यो अवस्था छ।
अब त्यसो भनेर फेरि अलिकति
तर हाम्रा बस्तीहरू र हाम्रो पूर्व तयारी र हाम्रा पूर्व सूचनाहरू जो हामी गर्छौँ नि, त्यसमा हामी चुक्छौँ।
हो चुक्छौँ, त्यसो भनेर हामी फेरि पन्छिन पनि मिल्दैन है। जापान हेर्नुहोस् न, भुइँचालो गइरहेको हुन्छ, तर त्यहाँको सरकारले कसरी त्यो सेफ हुने गरी बनाइरहेको हुन्छ नि त। हामीले त्यो उदासीनता भन्छु म त्यसलाई चाहिँ कि यही कुरालाई पनि तिब्बतले त्यो बेलामा तिब्बत सरकारले, सरी चिनको सरकारले तिब्बतमा यस्तो पानी आउँछ भनेर भनिरहँदाखेरि यहाँ हामीले त्यसलाई चाहिँ अलिक ध्यान दिएको भए सायद यति हुँदैन थियो कि।
हामीले चाहिँ कमसेकम त्यो सूचनाको चाहिँ क्रस भेरिफाई गर्ने, त्यो अनुसार चाहिँ आफूलाई चाहिँ तयारी पार्ने, ती सम्भावित क्षेत्रबाट चाहिँ बस्तीहरूलाई या मानवहरूलाई या भए गरेका भौतिक संरचनाको के गर्न सकिन्थ्यो त्यो गर्न सकिन्थ्यो।
राइट राइट, हो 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 हो,
खैर अब यो एउटा दुःखद भयो सर, यसमा सरकार लागेको छ, सरकारलाई धन्यवाद छ, सुरक्षा निकायलाई धन्यवाद छ।
ठिक छ, हो हो,
अब जाउँ तपाईँले अघि अलिकति अब्जेक्सन राखेको विषय। अहिले तपाईँहरू देशभरि हस्ताक्षर अभियान गरिरहनु भएको छ, यो किन गर्नुपर्ने, के का लागि?
कस्तो राम्रो। एक्ज्याक्टली, यो धेरै धेरै नेपाली जनताहरूले सोधेका छन्। यद्यपि राजसभामा भोट हाल्ने मान्छेले पनि सोधेका छन्, घन्टीमै भोट हाल्नेले पनि सोधेका छन्, हस्ताक्षर के को लागि त भनेर भन्यो। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्राउ फर्स्ट डे वानबाट के भन्यो? राजनीतिक प्रतिशोध भन्यो। त्यसो भए नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बस्छन् त? बस्दैन नि, बाँकी रहेका अन्य दलका मान्छेहरू पनि बस्छन् नि। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य दलका मान्छेहरू पनि बस्छन् नि त। अब ती मान्छेहरूलाई गएर सोधिएको हो। हाम्रो पार्टीले चाहिँ रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध हो भन्यो। बा तपाईँलाई के लाग्छ? काका तपाईँलाई के लाग्छ? होइन, तपाईँलाई पनि राजनीतिक प्रतिशोध हो जस्तो लाग्छ, नाम लेखौँ, हस्ताक्षर गरौँ, ढ्याक्क दिउँ पार्टीलाई, राजसभालाई। पार्टी बन्नुपर्छ, तिमी पार्टी सदस्य बन्नुपर्छ भने होइन, त्यहाँ फेरि है त्यो नझुक्किनु होला। तपाईँ पार्टी सदस्य बन्नुपर्छ बा, तपाईँ पार्टी राजसभाको मान्छे हो बा भन्नु गएको होइन। हामीले के भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो राजनीतिक प्रतिशोध हो भनिदियो। अब नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे मात्र छन् त? नेपाल सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र चल्ने हो त? नेपालको पोलिटिक्स सबै गाइड गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हो त? होइन नि, अन्य दलका मान्छेहरू पनि छन्, त्यहाँ एमाले छन्, काङ्ग्रेस छन्, माओवादी छन्, राप्रपा छन्, सबै दलका मान्छेहरू छन् नि। अब ती मान्छेहरू कहाँ पनि गएर के हो त, डाटा कलेक्सन गर्नु परेन, लिनु परेन? पार्टीले मात्र भनिदियो, पार्टीले त क्लियर भनिदियो यो राजनीतिक प्रतिशोध हो भनेर। त्यसो भए जनताका के हो त, यो राजनीतिक प्रतिशोध हो या होइन? हो भने सिग्नेचर गर्नुहुन्छ, होइन भने बुझाउँछौँ हामी। फेरि होइन भन्नेहरूलाई नि बुझाउने अवसर त भयो नि त हामीले, भएन र? क्याम्पिङ गरिरहेका छौँ हामीले यो राजनीतिक।
ल मलाई जवाब दिनुहोस् त्यसो भए। एक थरीले भने यो राजनीतिक प्रतिशोध हो, ठिक छ, यो सिग्नेचर गरियो, यसको लिगल भ्यालुज के हुन्छ?
एक्ज्याक्टली हो, कस्तो राम्रो कुरा। अब यही हो लिगल भ्यालु र पोलिटिकल भ्यालुको कुरा छ। हेर्नुहोस् है, रवि लामिछानेको पक्राउको इस्यु कुरामा दुईवटा भ्यालु हुन्छ। एउटा लिगल भ्यालुको कुरा रहेको र लिगल इभिडेन्सका कुराहरू रह्यो, अर्को पोलिटिकल भ्यालु र पोलिटिकल इभिडेन्सका कुराहरू रहन्छ। हेर्नुहोस्, यहाँ हामीले के गरिरहेका छौँ, we are not doing legal activities, we are doing political activities according to the legal supporting evidence है। फेरि संविधानले दिएका कुराहरू, संविधानले दिएको छ नि त, तपाईँले निशस्त्र रूपमा आफ्नो दल खोल्न पाउने, आफ्नो विचार राख्न पाउने, आफ्नो अभिव्यक्ति गर्न पाउने भन्ने संविधानले दिएको छ नि त, फन्डामेन्टल राइट दिएको छ नि त।
हो,
हो, त्यो फन्डामेन्टल राइटलाई टेकेर हामीले रास्वपाले चाहिँ रवि लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध भनिदियो, अरूले के हो त? जनताले नि भन्न पाउनु परेन? जनताले भन्नु परेन? अरू पार्टीको जनताले भन्न पाउनु परेन? मान्छेहरू कुस्ती खेलिरहेका छन्, भनिरहेका छन् हामी पनि रवि लामिछानेको पक्षमा राजनीतिक प्रतिशोध हो भनिरहेका छन्। हामी यद्यपि सूर्यका मान्छे हौँ, हामी यद्यपि रुखका मान्छे हौँ, हामी यद्यपि हँसिया हतौडाका मान्छे हौँ, तर रविलाई पक्राउ गरेको चाहिँ गलत गरेको छ भनेर मात्र भयो त। त्यो देखाउने कहाँ हो त? उनीहरूले भनिरहेका छन् हामीलाई।
त्यही त मैले भने, त्यो देखाउने मानिलिनुहोस् 1 करोड मान्छेले सिग्नेचर गरेर मानिलिनुहोस् हाइपोथेटिकल रूपमा, कि त्यसलाई अदालतले चिन्छ, त्यो न्यायाधीशले चिन्छ, त्यो सिग्नेचर रद्दीको टोकरीमा जान्छ या कुनै गिनेस बुकमा नाम लेख्छ, या अदालतको चाहिँ फैसला हुँदा यी तथ्य प्रमाण मिसिलहरू होइन, जनताले चाहिँ हस्ताक्षर गरे यो हो प्रमाण के हो?
अब ठिक छ, राइट हो। रवि सरको मुद्दाको विषयमा, रवि सरको मुद्दासँग जोडिएका पात्रहरू र मुद्दासँग जोडिएका इभिडेन्सहरू, त्यसको भेरिफिकेसन गर्ने कोर्ट हो, आफ्नो ठाउँमा छ। त्यो कोर्टले भेरिफाई गर्छ डे वानबाट गरेको मुद्दा ठिक छ या ठिक छैन, त्यो कोर्टलाई छोडिदिने भयो। पक्राउ गरेदेखि राज्यले बनाएका प्रमाणहरूदेखि लिएर राज्यले के के प्रमाण बनाएको छ, के के खोजेको छ, के के भेटेको छ, हेर्नुहोस् है, बनाएको पनि भनेको छ मैले प्रमाण, भेटेको पनि भनेको छ, देखेको पनि छ। त्यसको भेरिफाई गर्ने ठाउँ चाहिँ कहाँ हो? कोर्ट हो।
अदालत।
त्यो अदालतले गर्छ, छोडिदिउँ। अब डे वानमा के भनिदिएको थियो रास्वपाले? पहिला पैसा सहकारीमा गएको छ, त्यो सहकारीबाट पैसा उडेको ठाउँ थाहा पाउने व्यक्तिहरू को को हुन्? सञ्चालक समिति हुन्, लेखा समिति हुन्, ऋण समिति हुन् र कर्मचारी हुन्। तिनीहरूलाई इन्भेस्टिगेसन गर, त्यो इन्भेस्टिगेसन गरिसकेपछि त्यसको चियानहरू कहाँ कहाँ हो थाहा हुन्छ भनेर भन्दाखेरि होइन भाइ चोर त तँ हो भनेर थुनिदियो राज्यले। हेर्नुहोस् है, रास्वपा पार्टीको सभापतिले के भन्थ्यो? पैसा सहकारीबाट आउट भयो, त्यो सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति र कर्मचारीहरू सबैलाई थाहा हुन्छ जहाँ जहाँ गएको भए पनि कहाँ कहाँ गएको छ, त्यसको नेक्सस कहाँ कहाँ छ, त्यो सबै इन्भेस्टिगेसन गर र त्यसको जालो तोडफोड गरिदेऊ त, भत्काइदेऊ त भनेर सरकारलाई भन्दा होइन भाइ म त्यहाँतिर जाँदिनँ, पहिला तल समात्छु, तै हो चोर भनेर भनेको भने गरिरह्यो। राज्यले भन्यो, राज्यको दलको मान्छेले भन्यो, उसको दलको मान्छेहरू लगाए, एमालेका मान्छेहरू लगाए, काङ्ग्रेसका मान्छेहरू लगाए र सबैलाई भन्न लगाइयो, अनि तै चोर हो भनिदियो। रास्वपाले त्यसो होइन, अनुसन्धान गर भाइ, पहिला सहकारीको सञ्चालक समिति खोजेर लिएर आऊ, त्यसको लेखा समिति खोजेर लिएर आऊ, त्यसको ऋण समिति खोजेर लिएर आऊ, त्यो सबै कर्मचारीहरू खोजेर लिएर आऊ र त्यसको नेक्सस हेर त कहाँ कहाँ छ। अनि बल्ल कोर्टले भन्ने कुरा भन्दाखेरि होइन होइन म उता जाँदिनँ भाइ, जान्छु कहाँ, तँबाट जान्छु भनेर भन्थ्यो। अनि त्यसलाई राज्यले, रास्वपाले के भन्थ्यो? राजनीतिक प्रतिशोध भन्थ्यो। अब हेरौँ है, जनता कहाँ पुग्नु परेन र? मैले अघि भने नि, जनताले के भन्ने त? जनताले भनिरहेका छन्, एमालेका मान्छेहरूले भनिरहेका छन् हामीलाई, काङ्ग्रेसका मान्छेहरूले भनिरहेका छन्, माओवादीका मान्छेहरूले भनिरहेका छन्, जसले भोट हाल्यो।
यो जुन तपाईँले भन्नुभयो फुयाल सर, सुन्नुहोस् है, यो तपाईँले अहिले भनिरहनु भएको छ, तपाईँ अहिले जे लडाइँ लडिरहनु भएको छ नि,
अब यो राजनीतिक लडाइँ हो केवल।
मेरो प्रश्न सुन्नुहोस्, अहिले तपाईँहरू जे लडिरहनु भएको छ यो त कानुनी लडाइँ हो नि, पोलिटिकल रूपमा चाहिँ उहाँलाई बन्दी बनाएको हो र उहाँ सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, यो पोलिटिकल मुद्दा हो र? उहाँ त सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनु भयो, त्यहाँ परिचालन गर्नुभयो, त्यसको चाहिँ भनौँ न त्यसको अब कुनै लेखाजोखा भएन या त्यसको चाहिँ गलत तरिकाले प्रयोग भयो, जहाँ सहकारीको पैसा ल्याउनै मिल्दैन, त्यहीँ त्रुटि भयो। कसले ल्यायो? जीबी राईले ल्याउनु भयो। कसले खर्च गर्नुभयो? रविजीले खर्च गर्नुभयो। जे जे भयो, ल्याउने एउटा, खर्च गर्ने एउटा, यो त क्लियर छ।
रविजीको कम्पनीले ऋण गरेको पैसा है त्यो, फेरि त्यहाँ बिर्सिनु हुँदैन नि।
अब मलाई एउटा कुरा भन्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यो व्याख्या गर्ने जिम्मेवारी फेरि तपाईँको अदालतले गर्दा सर, मैले गरेर के हुने र तपाईँले गरेर अलिअलि होला।
त्यसै
मैले यहाँ तपाईँसँग जान्न चाहेको रविको लडाइँ, अहिले रविजीको लडाइँ कानुनी लडाइँ हो कि राजनीतिक लडाइँ हो?
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले है। रविजीलाई पक्राउ गरेको प्रमाणको आधारमा मुद्दा के हो भन्ने कुरा चाहिँ कानुनी भयो। रविजीलाई पक्राउ गर्नु सोर्स है, पहिला हेर्नुहोस् है स्रोत, रविजीको पक्राउको उद्विकास छ नि, ओरिजिन भन्छ नि, त्यो स्रोत के हो, त्यो मुहान चाहिँ के हो, त्यो मुहान के हो, विषयुक्त छ भनेर भनेको हो कि रास्वपाले रविजीको। हेर्नुहोस् है, होइन नि, उहाँ कहाँ संसदीय छानबिन, कस्तो राम्रो संसदीय छानबिन समितिले त यो पैसा लिएर आउन रविको कहीँ पनि हात छैन है भनेर भनिदिएको छ क्लियरली।
सहकारी ठगी भनेर पक्रेको होइन, संसदीय छानबिन समितिले कारवाही गर भन्ने सिफारिस गरेको होइन भन्यो, तर त्यो पैसा खर्च गर्नमा चाहिँ छ है।
अब हो एक्ज्याक्टली, हेर्नुहोस् है, खर्च गर्न छ भने त खर्च गर्न अन्तर्गतको मुद्दा चलेछ त,
फेरि कुरो त्यही हो नि त, सङ्गठित छ, ल्याउने एउटा खर्च गर्ने एउटा सङ्गठित हो भन्यो नि त।
उसको नेक्सस देखिया छ त
खातामा आएको चेक काटेको दुनियाँका कुरा
कहाँ, त्यो त ऋण गरेर आएको छ त। तपाईँले मलाई ऋण गरेर दिनुभयो, तपाईँले मलाई ऋण गरेर दिनुभयो,
डाइरेक्ट मान्छेले खातामा हालेको विषय छ सर।
त कसरी कहाँ छ त?
1 लाख रुपियाँ लोन लिनुभयो र त्यसपछि फेरि उहाँले कति लिनुभयो, 1 लाख रुपियाँ डिपोजिट गर्नुभयो, दसौँ लाख रुपियाँ लिनुभयो।
होइन नि, होइन, छैन। त्यो भनिएको हो, त्यो भनिएको हो। त्यहाँ के होइन, के भनिएको छ भने रवि लामिछाने नाम गरेको व्यक्तिको खातामा खाता खडा गरेर, ऋण खाता खडा गरेर पैसा निकालियो भनेर भन्यो।
अब खै अहिले आएको छ हेर्नुहोस्
अब हामीले के भन्यो भने, हेर्नुहोस् है कस्तो राम्रो, हामीले के भन्यो भने त्यो मेरो नाम खडा गर्ने मान्छेको छानबिन गर न बाबा, ठ्याक।
त्यो कसले गर्यो? त्यो तपाईँको नाम खडा गरेर अर्काले लिन सक्छ? ए त्यति मूर्ख छन्, त्यति मूर्ख हुन्छन् यो ब्याङ्किङ सेक्टरमा या सहकारीमा काम गर्ने मान्छे। कुनै मान्छेको नागरिकता बिना, सही छाप बिना त्यतिकै पैसा हालिदिन्छ।
एक्ज्याक्टली हामीले के भन्यो भने त्यहाँ रवि लामिछाने जुन ऋणी बनाएको छ नि, हेर्नुहोस् है, पक्नुहोस् है, हामीले नक्कली हो भने सरकारले सक्कली हो तेरो ल्याप्चे मिल्छ ढ्याप्पै त्यहाँ, सरकारले सक्कली हो तेरो सिग्नेचर मिल्छ ढ्याप्पै त्यहाँ, सरकारले सक्कली हो त त्यहाँ आएको भिडियो फोटो छ, सरकारले सक्कली हो तँलाई तेरो ऋण बनाउनलाई कसैको चाहिँ त्यो पोल गरेको हुन्छ नि, रविलाई ऋण गरेर बनाएको भनेको देखाउन सकेको छ त।
हो हो, त्यो नक्कली हो भने भन्नुभयो तपाईँहरूले त।
हामीले के मागिरहेका छौँ भने सर, ठ्याक्कै हेर्नुहोस् है नवराज सर, हामीले के मागिरहेका छौँ भने त्यो रवि लामिछाने भनेर चाहिँ कुनै डमी व्यक्ति ऋणी खडा गर्यो भने त्यो खडा कसले गर्यो भनिदिनु पर्यो राज्यले। कसले गर्यो? त्यहाँको सञ्चालक समितिले गर्यो कि त्यसको हस्ताक्षर चेक गर, त्यहाँको ऋण समितिले खडा गर्यो कि त्यसको हस्ताक्षर नाम चेक गर, त्यहाँको लेखा समितिले खडा गर्यो कि त्यसको हस्ताक्षर नाम चेक गर, त्यहाँको कर्मचारीले खडा गर्यो कि त्यसको हस्ताक्षर नाम चेक गर, त्यो कम्प्युटरको पनि हेर कसले ऋण बनाउँदाखेरि कसको नाम, कसको इमेल, कसको पासवर्ड कम्प्युटर खोलेको छ। त्यहाँ त आँपको रुखमा गएर बोरा बोकेर आँप टिपे जस्तो त होइन होला पैसा, मकैबारीमा गएर मकै भाँचे जस्तो पैसा निकालेर ल्याउने त होइन होला, त्यहाँ कोही न कोही त गयो होला नि, कसै न कसैले ऋणी व्यक्ति बनायो होला नि त। हामीले त्यही भनिरहेका छौँ, चिच्याइ चिच्याइ हामीले भनिरहेका छौँ, रवि लामिछाने कसैले बनाएको छ भने त्यो चेक गर न भाइ।
ए भने तपाईँले भनिरहनु भएको त्यो ऋण लिने या जसलाई चाहिँ जसको नाममा पैसा हाल्यो त्यो रवि, यो रवि होइन, तपाईँहरूले भने त्यही हो।
अब त्यो चेक गर्दैन, त्यही एक्ज्याक्टली हामीले भन्दा नि पार्टी सभापतिले म होइन है, मेरो छैन त्यहाँ। अब हामीले के भन्यो भने चेक गर भने कि रवि हो भने छोडिदिउँ, राइट।
त्यही त, त्यसको अध्ययन अनुसन्धान त प्रहरीले गर्यो होला, प्रतिवेदन बुझायो होला, अदालतले त्यसको व्याख्या गर्ला।
अब त्यो चाहिँ
तर अदालतले अहिले के भन्यो भने तिमी यो प्रकरणमा निर्दोष छ भन्न देखिएन, संलग्न छैन भन्न सकिएन, पछि बुझ्दै जाँदा भविष्यमा जे होला होला परिआउला, त्यसको कानुनी पाटो छँदैछ, तत्काललाई तिमीलाई चाहिँ निर्दोष भन्न सकिएन, तिमी कारागार जाऊ भन्यो।
अब पछि बुझ्दै जाँदा भने सम्झ है, छँदैछ एक्ज्याक्टली। त्यसकोमा त हामीले कहाँ विरोध,
अनि फेरि पर्ख्यौँ न, मुद्दा फैसला हुन्थ्यौँ न, किन यो रोइ कराई, यो चिच्याहट, यो एक किसिमको यो तडपाहट किन तपाईँहरूलाई?
एक्ज्याक्टली
चुप लगाएर बस्नु न।
होइन नि, यो तटबाट होइन। के भन्यो भने नेपाली जनताले सुन्नुहोस् है फेरि, यो पार्टीको तटबाट होइन, रास्वपाको छटपटी हुने होइन, रास्वपाको छटपटी त्यो ठ्याक्कै होइन है। नेपाली जनताले के भनिदियो भने रविलाई त्यहाँ सुरुमा पक्राउ गर्दा राज्य डरायो, रविलाई पक्राउ नगर्ने हो भने अरू पार्टीका मान्छेहरू थुनामा पर्ने भए। हेर्नुहोस् है, यो नेपाली जनताले बोलेको कुरा हो। नेपाली जनताले के भनिदियो भने रवि एउटा केटोलाई छोडिदियो भने, अब रवि एउटा केटोलाई राजनीतिमा खुल्ला रूपमा चल्न दियो भने अरू पार्टी पनि स्विफ्ट आउट हुनेवाला छन्, प्रजा परिषद जस्तो सकिनेवाला छन्, र अरू पार्टीका कि भ्रष्ट मान्छेहरू जो जो भ्रष्ट छन् ती मान्छेहरू मात्र जसले यो देशलाई कोमामा पुर्याएको छ, जसले यो देशलाई इन्टोक्सिकेटेड गरिदिएको छ, पोलिटिकली इन्टोक्सिकेटेड गरिदिएको छ, ती मान्छेहरूलाई थुनामा पठाउने भए। अब रविलाई थुन भाइ भनेर थुनेको हो राज्यले भनेर जनताले भनिदियो कि जनताले भनिरहेको छ। अब जनताले भनेपछि तपाईँले भनेर मात्र हुन्छ, हामीलाई सिग्नेचर चाहियो अब भनेर हामी जनता कहाँ गएका हौँ कि, त्यति हो।
त्यही त, यो यसलाई अदालतले चिन्छ, यो सिग्नेचर मान्ने 1 करोड भयो त्यसैमा फैसला हुन्छ त? हुन्छ हुँदैन?
अब हेर्नुहोस् है, होइन हामीले कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, धेरै मान्छेहरूले
यसको भ्यालु के मैले भन्न खोजेको? यदि छुट्दैनन् भने किन गरियो, छुट्छन् भने त्यसमा अड्डा अदालत किन चाहियो? जनताले जे चाहन्छन् त्यही भन्नु पर्यो नि, होइन?
होइन हेर्नुहोस् है, अदालतको कुरा आफ्नो पार्टमा छ। यो न्यायिक लडाइँ, न्यायिक इभिडेन्स होइन है, अघि नै मैले भनेको यो जुडिसियल इभिडेन्स कलेक्सन गर्न गएको होइन।
ए भने यो अहिले जे जति सिग्नेचर गरे पनि यसलाई अदालतले चिन्दैन, तपाईँ त मान्नुहुन्छ नि?
एक्ज्याक्टली यसले के हो भने
यो दशी प्रमाणको रूपमा तपाईँहरू यति जनताले हेर्नु श्रीमान, यति जनता हाम्रो पक्षमा छन्, यो देख्नुभयो, यो पनि प्रमाण हो भनेर भनिन्छ कि भनिन्न अदालतमा?
त्यस्तो बहस त त्यो सरकारको वकिलले भन्ने होला, यति जनताले भनिसके तर पनि हामी थुनामा हाल्छौँ भन्ने होला कि। सरकारी वकिलका पक्षहरूले होइन, हाम्रो पक्ष त हामी पोलिटिकली जनता कहाँ गएका छौँ, होइन
होइन, तपाईँको पक्षको भने प्रतिवादीको पक्षबाट त मेरो श्रीमान मेरो पक्षले यो गरेको छैन, हेर्नुहोस् यो जनताको पक्षको यति समर्थन छ, यसर्थ आज श्रीमान निर्दोष भएर साबित गरिदियो जनताले, तपाईँ छोडिदिनुहोस् भनेर दाबी गर्ने कि नगर्ने?
होइन, हामीले सुन्नुहोस्, होइन, हाम्रो पक्षको वकिलले के दाबी गर्न सक्छन् भने अघि मैले भने जस्तै श्रीमान रवि लामिछाने डमी बनाइएको छ भने कसले बनायो श्रीमान, त्यसको आदेश चाहियो। हेर्नुहोस् है, हाम्रो पक्षको वकिलले के भन्न सक्छन् भने श्रीमान रवि लामिछाने तपाईँले भने जस्तै प्रमाण म बुझ्न सकिनँ, अहिले ठ्याक्कै निर्दोष हो भन्न सकिनँ भन्न तपाईँले भन्नुभयो श्रीमान, त्यसो भए ठ्याक्कै त्यो रवि लामिछानेको नाम जुन डमी बनाइएको छ, मेरो रवि लामिछानेले म होइन भनेर भनिरहेको छ भने हो चाहिँ को हो, त्यो चाहिँ हाम्रो वकिलले भन्ने हो कि फेरि ठ्याक्कै हाम्रो वकिलले के भन्छ भने हेर्नुहोस् है, हाम्रो वकिलले के भनिदिन्छ भने त्यहाँ गएर श्रीमान हामीले हाम्रो पक्षले चाहिँ म होइन है, म गएको छैन, म सिग्नेचर गरेको छैन, मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन, त्यहाँ ऋण निकाल्ने बेलामा को हो, कसले मलाई भ्रममा पार्यो, कसले चक्रव्यूहमा पार्यो, जसरी तपाईँले मलाई चक्रव्यूहमा ल्याउनु भएको छ नि त्यसै गरी त्यो चक्रव्यूहमा कसले पार्यो के पार्यो मलाई केही पनि थाहा छैन श्रीमान, अब तपाईँले पत्ता लगाइदिनु पर्यो, तपाईँ भगवान् हो, तपाईँले पत्ता लगाइदिनु पर्यो कसले गर्यो, त्यहाँ सरकारकै मान्छे छ कि त्यहाँ अरू दलको मान्छे छ कि त्यो सञ्चालक समिति छन् कि त्यहाँ ऋण समितिले बनायो कि को, पत्ता लगाइदिनु पर्यो, मलाई न्याय चाहियो भनेर हाम्रो वकिलले भन्छ।
त्यो मान्छे हो को, कसले खडा गर्यो त्यो छानबिन।
अब हामीले के भनेका छौँ, त्यो मुद्दा चल्ने क्रममा चाहिँ उतापट्टि हाम्रा वकिलहरूले भन्ने भनिरहन्छन्, बाँकी रहेको जुन डे वानमा पक्राउ गरेको छ नि स्रोत भनेको छु नि मैले त्यहाँ, त्यो स्रोतमा विष हाल्ने काम गर्यो है, स्रोतमै, स्रोतबाट बग्दै
तर यो अहिले तपाईँले हेर्नुभयो, हिजो मात्रै त्यही सहकारी सम्बन्धी बनेको संसदीय छानबिन समितिको सभापति एमाले सांसद सूर्य थापाले हिजो सदनमै बोल्नुभयो, हेर्नुहोस् त रासपाको नाटक यस्तो, यो जनतालाई दिग्भ्रमित गरेर यो के गरेको होला, सिग्नेचर गर्ने ठग बचाउने भनेर कोइलो रोइलो गर्दै हुनुहुन्थ्यो उहाँ।
कस्तो राम्रो गर्नुभयो उहाँले, धेरै राम्रो गर्नुभयो। हेर्नुहोस् है कसरी राम्रो गर्नुभयो भने उहाँ कहाँ सत्तामा होइन त, उहाँसँग के छ, सरकार छ होइन त, उहाँसँग के छ, शक्ति छैन, सत्ता सरकार र शक्ति उहाँसँग होइन।
हो,
यदि यो इलिगल हो भने उहाँसँग त्यो दम छ भने त्यहाँ गएर रुवाबासी गर्ने होइन कि, अदालतमा हाल्ने नि मुद्दा, थुन्ने नि, मलाई पनि थुन्ने हुन्छ नि, राष्ट्रसभाका सबैलाई थुनिदिए हुन्छ नि, तिमीहरूले गरेको सिग्नेचर इलिगल छ भाइ, पाउँदैनौ, त्यहाँ गएर रुवाबासी किन गर्ने, किन रुवाबासी गर्ने? उहाँले त हामीलाई त यस्तो हाइट बनाइदिनु भएको छ कि हामी त सडकमा थियौँ, हामी त उहाँको जनता कहाँ थियौँ, हामी त एमालेको जनता कहाँ थियौँ नि त। एमालेको जनताले के भनिरहेको थियो भने ए बसन्त यो तिम्रो सभापतिले समातेको चाहिँ राजनीतिक प्रतिशोध हो भाइ, तिम्रो पार्टीले मात्र भन्यो, हामी पनि भन्न चाहन्छौँ कि, हामी पनि लेख्न चाहन्छौँ, कहाँ लेख्ने भन्दाखेरि हामीले ल त्यसो भए यहाँ लेख्नुहोस् भनेर हामीले कागज लिएर गएको हो कि, त्यति हो। हाम्रो पार्टीलाई होइन है, राजसभालाई हुने होइन नि, राजसभाले त अलरेडी भनिसकेको छ राजनीतिक प्रतिशोध हो भनेर, राजसभाको निलो कागजमा लेखिसकेको छ, पार्टीले केन्द्र कमिटीले लेखिसकेको छ कि यो राजनीतिक प्रतिशोध हो भनिदिएर। हामी त कहाँ गइरहेका छौँ भने एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, राजसभा बाहेकका मान्छेहरूले उफ्री उफ्री चिच्याइ चिच्याइ भनिरहेका थिए।
त्यही त मैले भने भोलि सारा नेपाली जनताले पनि रविलाई अन्याय भयो, रविमाथि प्रतिशोध भयो भन्यो, तर
तर
अदालतको त्यो न्यायमूर्तिकार जो हुनुहुन्छ उहाँहरूले दशी प्रमाण हेर्दा उहाँ निर्दोष होइन, उहाँ दोषी हो भनेर प्रमाणित भयो र उहाँ कारागारमै बस्नुपर्ने सर्टेन टाइमका लागि जेल नै सजाय भयो, उहाँमाथि मुद्दा नै भयो, सबै कुरा भयो, खेल खतम भयो। अनि के हुन्छ?
म बाहिर निस्केँ, म मरेँ, अब के हुन्छ? बाहिर निस्केँ, मेरो डेथ भयो, अब के हुन्छ?
सिद्धो, खेल खतम, सिम्पल सिद्धो होइन त?
सिम्पल कुरा। भोलि कसरी तपाईँले प्रश्न गरिदिनु भयो भने प्रमाण सबै छ, प्रमाण सबै पुग्छ, प्रमाण सबै देखियो, अब के भन्छ होइन त?
अदालतले उहाँ दोषी हो भनिदियो, अदालतले उहाँलाई दोषी भनिदियो।
हो, अब कुरा के रह्यो भने भोलि हामी त क्लियर भनेका छौँ कि रवि लामिछाने त्यसमा इन्भल्भ हुनु न, रवि लामिछानेको नेक्सस देखाऊ, सञ्चालक समिति सबै देखाऊ। अब अदालतले नि त्यो चाहिँ भनिदियो, अब यो के गर्ने होइन? अब त्यसको विषयमा फेरि पार्टीले केही डिसाइड गर्ला नि।
त्यो त पार्टीले, पोलिटिकल पार्टीले डिसाइड गरेर नि। अब यहाँ के भयो, अब त्यहाँ के हुन्छ, लिगल इस्यु र पोलिटिकल इस्युको बिचमा कन्फ्लिक्ट हुन्छ कि सुरुवात हुन्छ।
यो भने सबै जे जति घटना भयो रविजीको पक्राउदेखि आजसम्म यो सबै कुरा चाहिँ कानुनी होइन, यो राजनीतिक लडाइँ हो भन्ने हो तपाईँहरूको?
अदालतले एकछिन है सर, सघाउनुपर्छ है मात्र। अदालतले त, हामीले त अफ्ताब आलमको केस पनि हेरेका छौँ नि, जिउँदो प्रमाण हिजो काठमाडौँभरि छरपष्ट तपाईँका मिडियाहरूमा, तपाईँ जस्ता मिडियाहरूमा प्रमाण म छु श्रीमान भनिरहेको छ नि। यसो भनिरहँदा मैले अदालतले भोलि गर्ने आदेशलाई अपमान गर्न खोजे होइन है, फेरि त्यो गलत नबुझ्नु होला, तर प्रष्ट देखिएको छ, नेपाली जनताले हेरिरहेको छ, अदालतलाई पनि हेरिरहेको छ, प्रमाण कलेक्टरहरूलाई पनि हेरिरहेको छ, सबैलाई हेरेको छ। सबभन्दा शक्तिशाली के हुन्छ? जनमत हुन्छ, सबभन्दा शक्तिशाली जनता हुन्छ। त्यसो भनिरहँदा जनतालाई फेरि अराजकतामा लान खोजेको होइन हामीले, होइन है, त्यो गलत बुझ्नु हुँदैन। हामीले के भनिरहेका छौँ भने सुरुवातमा हाम्रा मान्छेहरूले के भन्थे, त्यो घरमा चोर भएको छ, चोरी भयो भनेर भनिदियो हाम्रो मान्छेले सुरुमै डे वानमा। तर सरकारले के भन्यो, चोर चाहिँ तै हो भनिदियो कि।
सर यहाँनिर मलाई बताउनु, जुन अहिले तपाईँहरूले यो हस्ताक्षर अभियान गर्दै हुनुहुन्छ, यो भोलि 84मा भोटमा कन्भर्ट हुन्छ भन्ने आशा पनि हो पोलिटिकल रूपमा?
त्यो आशा होइन, त्यो आशा होइन, आत्तिनु पर्दैन कोही पनि
त्यो आशा होइन। अहिले जति तपाईँहरूको करिब 11.5 लाख यो पटक मत आयो, रविजी जेलमा रहँदा या जेलमै जो हुनुहुन्छ, यो मुद्दा तपाईँलाई लाग्छ लाग्दैन?
हो।
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, 84 अघि रविको मुद्दा किनारा लाग्छ
अब यो मुद्दा हेर्नुहोस् है, अघि मैले सुरुमा भने सर, राजनीतिक प्रतिशोध हो भनेर भनिसकेपछि राज्यले के गर्न खोजिरहेको छ?
के लाग्छ तपाईँलाई सर्टमा? ए भने अदालत राज्यले चलाइरहेछ।
होइन, अदालत होइन नि, प्रमाण पुर्याउने इन्भेस्टिगेसनको कुरा त पार्टहरू त छ नि, सरकारी वकिल छ त्यहाँ, सरकारी वकिल बिना अदालतले के गर्न सक्छ? प्रहरीका बयान होला। भनेपछि अदालत आफैले सबै चिज त गर्दैन नि, त्यसलाई सपोर्टिङ फ्याक्टर को फ्याक्टर त होला नि। अब फ्याक्टर को फ्याक्टरले यदि खुट्टाहरू हटाइदियो भने के हुन्छ अनुमान गर्नुहोस्। अब अदालत आफै उफ्रिएर गएर दौडेर गएर रवि तिमी ठिक छौ या ठिक छैन भन्न सक्छ र? त्यसलाई सपोर्टिङ गर्ने फ्याक्टर को फ्याक्टर को को हो त? मैले बोलिरहनु पर्छ र? सारा नेपाली जनतालाई थाहा छ। त्यहाँ सरकारी वकिल होला, कसको छ सरकारी वकिल? त्यहाँ प्रहरी होला, इन्भेस्टिगेसनको पार्टमा अदालतमा गएर बयान गर्नुपर्ने होला, त्यो कसको छ? हेर्नुहोस् है। भनेपछि अब यो मुद्दा राज्यले हामीले त प्रतिशोध भनिसकेपछि त उसले त सक्दो के गर्न चाहन्छ? लम्ब्याउन चाहन्छ। हामीलाई आशा छ अदालतले चाँडोभन्दा चाँडो आदेश गरेर,
84 अघि यो अदालतीय जुन झमेला कानुनी लडाइँ छ, एउटा होइन पाँच पाँच जिल्लाको सिद्धिन्छ?
त्यही त हामी के आशा गर्छौँ?
तपाईँलाई के लाग्छ छोटोमा?
अब हेर्नुहोस्, हामी आशा गर्छौँ अदालतले चाँडो सिद्ध्याओस्, आदेश गरोस्, तत्काल आदेश गरोस् अदालतले।
चाँडो सिद्ध आदेश गरौँ। यो रविजी निस्किनु भयो भने रासपालाई फाइदा कि ननिस्किनु भयो भने फाइदा?
अब हेर्नुहोस्, रवि निस्किनु र बस्नुमा रासपा पार्टीलाई खासै त्यति ठुलो प्रभाव पर्ला नपर्ला भन्न सकिँदैन। स्वाभाविक रूपमा मेरो बुवा थुनामा रहनु र थुनामा नरहनुमा त्यो घर परिवारको बुवा बाहिर रहँदा सजिलो हुन्छ नि त घर परिवारलाई, होइन र? रासपालाई, रासपा पार्टी आफैलाई खुसी चाहिँ बाहिर रहँदा हुने हो र सजिलो पनि बाहिर हुँदा हुने हो।
तर धेरैले के भन्छन् भने रविजी जति भित्र बस्यो त्यति मत बढ्ने हुनाले त्यसलाई भित्रै राखिदिउँ न भन्ने पनि छ अरे क्या, भित्रभित्र तपाईँहरूकै पार्टीभित्र पनि त्यसलाई भित्रै ठेगाना लगाइदियो, हाम्रो मत हुन्छ, हामी चुनाव जितिहाल्छौँ, जे पो होस् नि, अरू ऊ के छ र ऊ किन चाहेर।
होइन, त्यो होइन, होइन होइन, त्यो चाहिँ एकदमै हो। यो चाहिँ
यो के हो भने यो रेशमसँग पनि देखिन्थ्यो क्या, यो रेशम चौधरीको पार्टीमा रेशम जति भित्र बस्यो त्यति मत बढ्यो, इमरान खान जति भित्र बस्यो त्यति मत बढ्यो, अहिले रवि जति भित्र बस्छ त्यति मत आउँछ भन्छन् मान्छेहरू।
त्यो त एमाले त्यसो भन्छ, काङ्ग्रेसले त्यसो
होइन भने तपाईँहरूको पार्टीभित्र एमाले छोड्दैन, उहाँहरू त भन्नु भएको छ सिद्धि अब त रासपा सिद्धि छ भन्ने छ उहाँहरूको बुझाइ त।
होइन, छैन। त्यसो भनेर पार्टीभित्र फ्याक्टर ल्याउन खोजिएको हो। पार्टीका नेतृत्वमाथि, हाम्रा नेतृत्वमाथि चाहिँ तिम्रो चाहिँ अझ सक्छौ भने के पनि भनिदिन सक्छन् भने भोलि फलानुले भन्यो भनेर हाम्रो केन्द्रीय कमिटीको मान्छेहरूले, जसरी डाक्टर मुकुलहरू त छन् नि त, छैन र? डाक्टर
उहाँ त अहिले अदालतमा हुनुहुन्छ, म त महामन्त्री हो भने गइसक्नु उहाँ, निर्वाचन आयोगले दिइसक्यो उहाँलाई।
त्यही त, डाक्टर मुकुलहरू त धेरै छन् नि। एक्ज्याक्टली डाक्टर मुकुल जस्तै,
उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टी भोलि बनेर नाम राखेर अर्को खोल्न सक्नुहुन्छ, अब त अदालतले उहाँलाई मान्छे त उहाँले खोल्न सक्नुहुन्छ सर।
हो, डाक्टर मुकुल जस्तै, डाक्टर मुकुल जस्तै फेरि के आउन सक्छ भने मलाई भनेको छ फलानुले, हाम्रो केन्द्रीय कमिटीका कोही मान्छेहरूको नाम लिएर फलानुले चिया खाइन्डौ भने हो, है त्यस्तो हो, पार्टीभित्र यस्तो छ भन्न सक्छन्। बरु तपाईँले सही समयमा प्रश्न उठाइदिनु भयो, नपत्याउनु होला। यस्तो कुरा भोलि आयो भने पनि डाक्टर मुकुलहरू धेरै छन् यहाँ।
त्यसो भए पार्टीभित्रबाट रविलाई भित्रै राख्ने, रविजी जति भित्र बस्यो त्यति चुनाव जित्ने, दुई चार सङ्ख्या बढाउने स्ट्राटेजी हो, रविजी छुटाउने नै हो तपाईँहरूको मिसन।
छैन, होइन, त्यो होइन, छैन। हामी त रवि, हामी छुटाउने भन्दा पनि रवि सरलाई राजनीतिक प्रतिशोध भयो कि भएन भन्ने मात्र लाइनमा छौँ।
यो निर्णय यो पोलिटिकल रूपमा उहाँसँगको अन्तिम, त्यसपछि अर्को विषयमा जाउँ।
अब राइट,
यो सबै घटनाक्रम जनताले हेरिरहेको छ, निहालिरहेको छ, सबै एउटा भनौँ दर्शक छ, ऊ जजमेन्ट गर्ने एउटा न्यायाधीश पनि हो, जनताको कटघेरा भने ठुलो कटघेरा हो।
एकदम नजिकबाट, एक्ज्याक्ट, एकदम ठुलो न्यायालय हो त्यो।
यो सबै घटनाक्रम हेरेर 84मा जनताले मत दिए, बहुसङ्ख्यक मान्छेले जिते, मानिलिनुहोस् रासपा।
त्यो बेला मान्छेले पत्याउला। आजभन्दा घट्यो यति पनि तपाईँहरूले जित्नु भएन भने त्यसपछि
कस्तो राजनीतिक सरल रेखामा जाँदैन।
त्यही त राजनीतिक प्रतिशोध हो भने त जनताले बढी मत दिनु पऱ्यो नि त।
अब यस्तो हो है, Politics never runs to the linear line भनेर भन्छ कि राजनीति कहिले पनि सरल रेखामा बग्दैन है। नम्बर 1, अहिले रासपाले नेपाली जनताको मन जितिसकेको छ,
जितिसक्यो
मन जितिसकेको छ। अब मत जित्न बाँकी छ, मत जित्न बाँकी छ।
मत।
रासपाले नेपाली जनताको मन जितिसकेको छ, व्यापक मन जितिसकेको छ। कसरी भन्दा पुरानो दलको हविगत हेरिसक्यौँ हामीले। युनिभर्सिटीहरू खाली छ, कलेजहरू खाली छ, सारा युनिभर्सिटी र कलेजका भाइ बहिनीहरू खाली हुँदै हुँदै विदेश गएका छन्। कृषकहरूले जग्गा जमिन बाँझो बनाउँदैछन्, सारा काम गर्ने श्रमिकहरू बाहिर गइरहेका छन्। व्यापक रूपमा निराशा बगेको छ। व्यापक रूपमा चाहिँ आशाहरू बढ्नुपर्ने ठाउँमा राज्यले निराशामाथि निराशा थपिदिएको छ। वाक स्वतन्त्रता उसले बोलिदिएको छ, कोही कसैले केही बोल्न चाह्यो भने काठमाडौँ कब्जा गर भनेर भनिदिएको छ। हेर्नुहोस् त, भगवान् शिव फलानु ठाउँमा जन्मेको भनेको छ, फलानुको अवतार हो भनिदिएको छ, कहिले कहिले राम फलानु ठाउँमा जन्मिया भनिदिएको छ। प्रधानमन्त्री जस्तो मान्छेले यस्तो यो पत्याउन नसक्ने, सानो मेरो छोरीले पत्याउन नसक्ने कुरा गर्दै हिँड्नुहुन्छ भने अनुमान गर्नुहोस् अब के हुँदैछ यो देशमा भने परिकल्पना गर्नुहोस्। रासपाले नेपाली जनताको मन जितिसकेको छ, अब मत जित्न बाँकी छ। बस मत जित्नको निम्ति रासपाले जान्नेलाई छान्ने जुन प्रभाव छ नि, जान्नेलाई हान्ने होइन है, फेरि जान्ने भेट्यो कि हान्ने गरिरह्यो पुरानो दलका मान्छेहरूले, जो जो जान्ने भेट्यो हान्नेहाल्ने, जान्ने काम छैन भनिरह्यो उसले। अब रासपाले जान्नेलाई छान्ने भनेर भनेपछि अब जितेको मनहरूलाई सही ठाउँमा मत ल्याउनको निम्ति राम्रा मान्छेहरू लिडरसिप दिइदिनुपर्छ, राम्रा मान्छेहरूलाई अगाडि लिएर आइदिनुपर्छ र राम्रा मान्छेहरूलाई भन्नुपर्छ तिमीहरू अब जनताका जाऊ, जनताका जानैपर्छ तिमीहरूले, तिमीहरू सुतेर हुँदैन।
रविजी बाहिर आउनु भएन भने महाधिवेशन त गर्नु पर्ला नि, होइन?
अब महाधिवेशनको कुरा है,
महाधिवेशनमा को त अध्यक्ष? तपाईँको समर्थन कसलाई, स्वर्णिम वाग्ले कि डिपी अर्याल?
मेरो समर्थन पार्टीलाई हुन्छ, कहाँ व्यक्तिलाई हुन्छ?
अनि एउटा लाइन एउटा त हुन्छ नि त, दुईवटा क्यान्डिडेट भयो भने एउटा चाहियो नि।
होइन होइन, मेरो समर्थन पार्टीलाई हुन्छ, किन नहुनु नि, यसमा कुनै शङ्कै छैन।
सर्वसम्मत हुन्छ? को त सर्वसम्मतमा डिपी नै हो।
अब ठ्याक्कै मैले यो कसरी भन्न सक्छु र अहिले?
डिपीमाथि अहिले त मुद्दा चलाउने कुरा पनि आउँदैछ नि भिजिट भिसामा।
होइन, अब हो एक्ज्याक्टली हेर्नु
उहाँलाई मुद्दा चलायो भने त उहाँको पनि राजनीति चैट। अनि त्यसपछि को त हिरो?
कस्तो, अब हेर्नुहोस् है, अब आयो सही सही म आउँछु है।
स्वर्णिम होइन, स्वर्णिम वाग्ले हिरो फेरि त्यसपछि।
रासपाको एउटा वडा सभापति नै हिरो हो कि, स्वर्णिम वाग्ले मात्र नभन्नु है, होइन किन
अनि पार्टी त उहाँको हातमा पुग्छ नि। डिपी पनि जेलमा, यदि रवि पनि जेलमा त पार्टी कसले चलाउने त?
हेर्नुहोस् है, अब म भनिहाल्छु नि।
को त लिडर त्यसपछि? दिग्गज व्यक्ति डाक्टर स्वर्णिम वाग्ले भन्न थाले मान्छेहरूले।
आज कस्तो कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले। रासपाको पार्टीको जिल्लाको क्षेत्रको पालिकाको वडा सभापति आफै स्वर्णिम वाग्ले हो कि? रासपालाई त्यति सजिलो र सरल सानो सोच्नु हुँदैन।
राजनीति यति सहज छ लाग्छ सर? तपाईँले बुझ्नु भएको छ नि बसन्तजी, यति सिम्पली जस्तो अहिले सदनमा आरोप लाग्यो, ठिक छ, जापान पठाउने सुमेर टुर एन्ड ट्राभल्स चाहिँ यसले यति यति मान्छे पठायो, छानबिन गर्नुपर्छ भन्ने विषय उठ्यो तपाईँको उपसभामाथि। तथापि यो मुद्दा अहिले भएको छैन, तर भोलि के जे पनि हुनसक्छ। पोलिटिक्समा एभ्रिथिङ is possible, तपाईँलाई थाहा छ। ऊ भारतकै दिल्लीमा तपाईँले देख्नुभयो अरविन्द केजरीवाल कहाँ थिए कहाँ पुगे आज भने जस्तो।
फेरि बढाइ पनि छ नि,
ठिक छ, त्यो समयले आउला नि चुनावमा त।
हो नि।
अहिले मैले देखेको। अब मलाई बताउनुहोस् त्यसो भए, के यो अहिले जसरी एकपछि अर्को काण्डहरू आए, तपाईँको पार्टीलाई यति सहजै यिनले चाहिँ उन्मुक्ति दिन्छन् र 84सम्म आहा गरेर छाती फुलाउन दिन्छन् राजनीतिमा?
ल कस्तो राम्रो प्रश्न गरिदिनु भयो तपाईँले। टुर एन्ड ट्राभल्सको कुरा गर्नुभयो। टुर एन्ड ट्राभल्सको कामै बाहिर पठाउने हो कि भिजिट भिसामा, घाँस काट्ने होइन नि। हामीले के च्यालेन्ज गरिदिएका छौँ भने ओपन छानबिन गरौँ न सबैको, होइन र?
तर राम्ररी खतिवडाले त भन्नुभयो,
होइन भनिसक्यौँ त हामीले, छानबिन गरौँ त। त्यसो भए एउटा शक्तिशाली आयोग बनाऊ, छानबिन समिति बनाऊ, छानबिन गरौँ सबैको 64
ऊ बनेको छ, एउटा बनाएको छ नि मुख्य न्यायाधीश, पूर्व मुख्य न्यायाधीशको
यो उसको चाहिँ भिजिट भिसाको इस्युमा चाहिँ छानबिन गरौँ, शक्तिशाली छानबिन आयोग बनाउनु पऱ्यो नि। कहाँ पूर्व न्यायाधीश हो र कर्मचारी बनाइएको छ, उहाँको आफ्नो मान्छे।
समिति त बन्यो, समिति त बन्यो।
मेरो छानबिन मेरो पसलमा काम गर्ने भाइले गर्न सक्छ? मेरो छानबिन मेरो पसलमा काम गर्ने अनि ऊ खुत्रुक काम गरेर बिदामा बसेको, काम गरेर जागिर सकिएर बसेको मान्छेले गर्न सक्छ मेरो छानबिन? मेरो छानबिन त तपाईँले गर्ने होला नि, मेरो छानबिन त अर्कोले गर्ने होला नि। कहाँ हुन्छ त्यसरी? हुँदैन नि। हामीले खुलेर भनेका छौँ शक्तिशाली आयोग बनाऊ।
तपाईँहरूलाई छोड्छन् भने राजनीतिक रूपमा तपाईँहरू आउनुभयो, सो यो हेर्दा सिम्पली पनि मान्छेले हेर्दा यो हेर्नु भनेको के हो भने पार्टी खोलेर आउनु भनेको एउटा पसलको छेउमा अर्को पसल खोल्नु, ठिक?
अब छोड्ने राइट, ल म आउँछु यसमा है।
एउटा चलिरहेको पसलको छेउमा अर्कोले पसल खोल्दाखेरि स्वाभाविक रूपमा उहाँहरूको बिचमा द्वेष हुन्छ, रिस राग होला, मनमुटाव होला, एक किसिमको प्रतिस्पर्धा होला, देखिन्छ।
तपाईँहरू पुराना दललाई काउन्टर गर्न आउनु भएको छ भने त्यतिकै सिम्पली रूपमा ओहो कस्तो गजब पार्टी खोल्नु भएछ है तपाईँहरूले, ओहो अब त प्रधानमन्त्री पनि तपाईँ हो, छोड्छन् यिनले।
हो हेर्नुहोस् है, हामी माथि आक्रमण गर्नुपर्ने किन? सत्ता उनीहरूसँग, सरकार उनीहरूसँग, सबै बल उनीहरूसँग, अनि भौतिक आक्रमण गर्न खोज्नु कारण किन? नम्बर 1। नम्बर 2, हामीसँग प्रत्येक ठाउँमा बनाएर प्रमाणहरू भनी बनाएर तपाईँको भ्रम चिरेर आक्रमण गरिरहनु पर्ने कारण के? डर होइन। They are doing the politics of the fear. If they are doing the politics of the fear, they are not here. यो कुरा याद गर्नुहोस्। जब उहाँहरूले डरको राजनीति गर्नुभएको छ नि, उहाँहरू आउट हुँदै हुनुहुन्छ। राणाहरूले डरको राजनीति गरेको होइन र, पञ्चेहरूले डरको राजनीति गरे होइन, सबै जनता पञ्च, सबै पञ्च जनता भने होइन र। अब हेर्दै जानुहोस् न, नेपाली जनताले बुझेको छ नि।
84मा तपाईँहरूले यी दलहरूलाई आउट गर्न सक्नु भएन भने
एक्ज्याक्टली फेरि अर्को चुनाव आउँछ, हामी त जनताका जान्छौँ नि, जनताका जस्तै हामी होइन पोलिटिक्स।
94 पनि पुग्ला, 84 पनि पुग्ला, 90 पनि पुग्ला, भोलि कहाँ कहाँ पुगाउनु होला सब। तर तपाईँहरूलाई लाग्छ अहिले त सर्ट टाइम थियो, 84मा पनि तपाईँहरूले काउन्टर गर्न सक्नु भएन भने तपाईँहरूको यो हावा हुन्डरी सब खेर जाने भयो भने उहाँहरूको भनाइ छ।
एक्ज्याक्टली
सर अब यहाँ जस्तो अहिले भिजिट भिसा प्रकरणलाई लिएर तपाईँहरूले लगातार संसद अवरोध गरिरहनु भएको छ, संसदीय प्र्याक्टिस तपाईँहरूले नबुझेको हो कि भन्ने उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूलाई उहाँहरूले सिकाउन पनि खोजिरहनु भएको छ।
हो छ, ए
कस्तो अल्लारे भए यिन त मतलबै नगर्ने, आज 40-42 दिन 45 दिन कति भइसक्यो, गएका छन् त्यहाँ नारा गरेका छन्, हिँडेका छन्, अस्तिसम्म त गर्दै हुन्थ्यो, आजकल त जाने दुई शब्द बोल्ने त्यसपछि बहिष्कार।
ठिक छ,
यही हो सर जनताले जितेर पठाएको त्यसैको लागि हो।
होइन नि, म आउँछु
आज हेर्नुहोस् त यस्तो बाढी पहिरो छ, जनताका समस्या छन्, बोल्ने नि अब जे छ यो त कानुनी लडाइँ छँदैछ।
होइन।
भिजिट भिसामा तपाईँ गृहमन्त्री भन्दै हुनुहुन्छ छानबिन समिति बनेको छ, अख्तियार छानबिन गर्दैछ, अख्तियारले हेरौँ न समात्यो भने त चुप लगाएर बस्नु पऱ्यो, माधव नेपाल त समात्यो, अरू कसलाई छोड्छ।
कस्तो राम्रो कुरा गर्नुभयो फेरि तपाईँले। अख्तियारले 9 चोटि चिठी पठाउँदाखेरि निद्रा त्यो चिठी सिरानीमा हालेर सुतेर बस्ने, अनि हामीले पत्याइदिनु पर्ने। अख्तियारले गृह मन्त्रालयलाई 9-9 पटक चिठी पठाउँदाखेरि, अख्तियारले गृह मन्त्रालयलाई 9 पटक चिठी पठाउँदा त्यो चिठी लिएर सिरानीमा हालेर सुतेर बस्ने, अनि हामीले फेरि त्यही पत्याइदिनु पर्ने गृह मन्त्रालयले गर्छ भनेर। होइन, पत्याइदिनु पर्ने तपाईँ भनिदिनुहुन्छ भने ठिक छ, पत्याउ भनेर पत्रकारले सम्म भन्छ भने त फेरि हामी जनताका जान्छौँ कि। पत्रकारले पनि भनिदियो भने जनतालाई भन्छ हो।
म किन भन्ने भने
त्यही ठ्याक्कै हेर्नुहोस् है प्रश्न, गृहमन्त्रीज्यूले भन्नुहुन्छ छानबिन गर्छ भाइ, मेरो पनि छानबिन गरिरहेछ मेरो सेनाले, मेरो प्रहरीले, जनताले पत्याइदिनु पर्ने, अनि हामीले जनताको कुरा बोल्नु नहुने, जनताले कुट्दैनन् र हामीलाई
म अचम्म एउटा कुरा पर्छु, तपाईँहरूलाई अदालतप्रति विश्वास छैन, अख्तियारप्रति विश्वास छैन।
कहाँ अदालतप्रति विश्वास छैन भने फेरि भ्रम सर्नुभयो सरले।
ल अदालतले गर्न बाँकी छ, तपाईँहरू सिग्नेचर गर्नु भएको छ, अख्तियारले छानबिन गर्दैछ, विशेष अर्को समिति बनाऊ भन्नुहुन्छ तपाईँहरू, यो न्याय यो आफैमा संवैधानिक अङ्ग हो नि।
होइन नि, होइन है अदालत सुन्नुहोस् है, होइन होइन होइन,
तपाईँ त्यही त मैले भने पोलिटिक्स बुझ्नु भएको छ कि बुझ्नु भएको छैन तपाईँहरूले? अदालतले काम गरिरहेको छ, तपाईँहरू सिग्नेचर गर्दै हिँड्नु भएको छ, ठिक छ, यो एउटा पोलिटिकल तपाईँहरूको काम हो, त्यो अदालतभन्दा बाहिर छ भनेर भनिसक्नुभयो, त्यसमा फेरि रिपिट नजाउँ।
त्यही त अदालतको कुरै होइन त्यहाँ त
अहिले अख्तियारले छानबिन गरिरहेको छ त तपाईँहरू अर्को समिति किन मागिरहनु भएको
भनिसके त फेरि बुझ्नु भएन। अख्तियारले छानबिन गर्यो, चिठी पठाउँछ गृह मन्त्रालयलाई, 9 चोटि सुतेर बस्छ, अनि हामी त्यो गृह मन्त्रालयलाई कसरी विश्वास गर्ने?
भने त्यहाँ रहनुभएको मुख्य आयुक्त जो हुनुहुन्छ अहिले प्रेम राई, गृहमन्त्रीको मान्छे हो, गृह मन्त्रालयको कर्मचारी हो, न त तपाईँ भन्नु गृह मन्त्रालयको कर्मचारी हो।
अब त्यो कसको मान्छे नेपाली जनताले बुझिसक्यो हो नि। है यो पूर्व कर्मचारी होइन र? हेर्नुहोस् त प्रेम राई, उहाँको त अझ तपाईँको चाहिँ सायद मुल्तबीमा मुद्दा छ भन्ने सुनिएको छ सुनकाण्डको केसमा। मलाई थाहा छैन एक्ज्याक्टली, मैले हेरेको छैन, मैले बुझेको छैन, कान्तिपुरले लेखेको थियो। उहाँको मुद्दा त अब मुल्तबीमा छ भन्ने सुनेको छु है। फेरि मसँग कुनै प्रमाण केही पनि छैन त्यो। अब अख्तियारले 9 पटक चिठी काट्नु जति लज्जास्पद के हुन्छ? गृह मन्त्रालयलाई अख्तियारले त्यहाँ हेर है भन्दा गृह मन्त्रालय केही गर्दैन, श्रीमान म के गरौँ, अब हामी जनताका नजाउँ त के हामी घोप्टो परेर सुतेर बस्नुपर्ने ओढ्ने ओढेर जनताका नजाउँ?
अहिले त कङ्ग्रेस एमाले पेलेर जान थाल्यो, तपाईँहरू कराउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, पेलेर हिँडेछ अहिले, हात्ती हिँड्दै गर्छ भुक्दै गर्छ भन्ने छ उहाँहरूलाई, लम्क्या छ हात्ती त,
ठिक छ त, उहाँहरूको कामै पेल्ने हो। ठिक छ, जनतासँग किन आत्तिया त्यसो भए? जनतासँग आत्तिनुपर्ने कारण के? राष्ट्रमा जनता ल नआत्तिएको भए त्यत्रो हस्ताक्षर बन्द गर नगर भनेर रुनुपर्छ संसद।
आत्या छ उहाँहरू। ऊ कङ्ग्रेसले त चितवनले त भन्यो बन्द गर न त खैरत छैन भनिसक्यो।
चितवनले त हिजो पनि भने होइन रवि लामिछानेलाई सुरुमा डे वानमै ढुङ्गा मुढा गरे होइन र यो ठग हो भन्दै हिँडे होइन र उसले चितवनले अदालतलाई प्रभाव त्यहाँबाट सुरु गरे हो नि त। चितवनले अदालतलाई प्रभाव पार्न सुरुमा ठग हो है डे वानमा मुद्दा चल्नुभन्दा अगाडि उहाँ चितवन कङ्ग्रेसले त डे वानमै सुरुमै ढुङ्गामडा गरे होइन र इच्छा कामना गाविसमा हाम्रो सभापतिज्यू गएर चाहिँ संसदसँग जनतासँग
कङ्ग्रेस चितवनको अध्यक्ष सभापति हुनुहुन्छ राजेश्वर खनाल। तत्काल बन्द गर्न भए प्रतिवाद गर्छु भने भनिसक्यो, विज्ञप्ति जारी भएको छ, बन्द गर होइन भने खैरत छैन तपाईँहरूलाई।
उहाँहरू कामै त्यही हो। हामी सत्तामा, सत्ताको प्रेम मोह हो नि त, जनतासँग जान सक्नुहुन्न नि उहाँहरू। अब जनताका जान डर छ उहाँहरूलाई। हामीले भने उहाँले
हस्ताक्षर गर्नुभएको छ, चन्दा उठाउनु भएको छ अरे, आतङ्क मचाउनु भएको छ भन्ने छ, खै के हो?
त्यो त उहाँ होइन, उहाँहरू त्यसो नभने त अब उहाँ त डरको मैले अघि भने they are in full of the fear brother. हामी उहाँहरू साँच्चीकै डरमा हुनुहुन्छ, यति डरमा हुनुहुन्छ कि राजसभासँग डर होइन है, जनतासँग डरमा हुनुहुन्छ उहाँहरू।
अब जनताले के गर्छ त्यो पनि हेरौँ सर।
राइट।
अहिले देउबाजीले भन्नुभयो अब हामी संविधान संशोधनमा जाने हो, हिजो केन्द्रीय समितिको बैठक सक्यो। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ दायाँ बायाँ if but no केही पनि हुँदैन, अब ओन्ली केपी ओली एन्ड मी सँगै जाने हो 84सम्म, don't worry भनेर भनिसक्नुभयो।
कस
अब कुनै पनि हालतमा गठबन्धन ब्रेक हुँदैन, बरु मन्त्रीहरूलाई फिर्ता पठाउने हो, फेरि अर्को तरिकाले जाने हो भनेर भनिसक्नुभयो। गठबन्धन त पुरा भनौँ फेभिकल आएर रहेछ नि त अहिले त, जब्बर छ हेर्नुहोस्।
हो नि, जान्छ नि, जान्छ नि। यो गठबन्धनमा तपाईँको 84 मात्र भन्नुभयो तपाईँले, 89सम्म जान्छ सर।
ए अँ कङ्ग्रेस एमालेको।
है आज मैले यो टिभीमा भनिदिएको छु, कङ्ग्रेस एमालेको गठबन्धन 89सम्म जान्छ, कहाँ 84सम्म जान्छ?
अनि त्यसो भए तपाईँहरू के गर्ने त, खालि कामै छैन, उहाँहरू त मिलेर सरकार बनाइहाल्नु नि।
ल ए कसरी जान्छ?
त्यो त तपाईँले भनेको कुरा हो है फेरि।
जनताले बुझेको छैन।
ल दुईवटा पार्टी मिल्यो भने सकेन भने
अनि जनता सोझो छ, जनता अब लाटो छ, कहाँ दिन्छ अब, कसरी दिन्छ कङ्ग्रेस एमालेलाई?
ए कङ्ग्रेस एमाले मत दिन्न।
ओहो, अब तपाईँ झुकिरहनु भएको छ यहाँ बसेर। कङ्ग्रेस एमालेलाई मत दिने भइदियो भए राजसभामाथि त ठाउँ ठाउँमा तिमीहरू किन बोल्छौ भनेर भन्थ्यो होला नि त।
ल यसको एउटा सामान्य सेम्पल, एउटा इक्जाम्पल, हामी अब यसलाई एउटा ऱ्यान्डमली एउटा अवस्था बन्दैछ, यो रेफरेन्डमको रूपमा जाउँ, जनमत मिनी जनमत सङ्ग्रह रुपन्देही 3 अब ठिक आउँदैछ कार्तिकमा।
हो,
रुपन्देही 3मा तपाईँले भने जस्तो कङ्ग्रेस एमाले फेरि बाजी मारिदियो भने के गर्नुहुन्छ नि तपाईँ?
कस्तो राम्रो है, हेर्नुहोस् है, म आइहाल्छु,
ल तपाईँ अहिले जो फुर्ती हान्दै हुनुहुन्छ, यदि तपाईँहरूले चाहिँ उठाउनु खोजेर बालेनले पनि आफ्नो मान्छे उठाउँदै हुनुहुन्छ, तपाईँहरूले पनि सागर ढकालको चर्चा गरिरहनु भएको छ, अर्को पनि आउला, कङ्ग्रेस एमालेबाट चर्चा छ, इभन दीपक बोराको छोरा क्याप्टेनजी पनि मैदानमा हुनुहुन्छ, एमाले कङ्ग्रेसलाई पनि।
ठिक छ।
यदि तपाईँहरूको यो फुर्ती फार्ती रुपन्देही 3मा देखेन भने नि, जित्नु भएन भने नि तपाईँहरूले, अनि त्यसपछि कसले पत्याउने?
ल हेर्नुहोस् है, ल सुन्नुहोस् है त। नेपाली जनतालाई के थाहा छ भने सोसियल रिसर्च भनेको एउटा क्लस्टर सोसाइटीमा हेऱ्यो, डाटा लियो भने सिङ्गो क्लस्टर सोसाइटी, सिङ्गो समाजमा, सिङ्गो देशमा त्यो भेरिफाई हुन्छ, भ्यालिडिटी हुन्छ भन्ने मान्दैन कि नेपाली जनताले। के चाहिँ हुनसक्छ भने त्यहाँ देखियो है, हुनसक्छ है, यो त पोलिटिक्स हो नि त, यो त साइन्सको ल्याब होइन नि।
त्यही जिल्लामा तपाईँको सभापति हुनुहुन्छ, त्यही जिल्लामा मुद्दा छ, त्यही तपाईँको कारागारमा तपाईँको सभापति हुनुहुन्छ, त्यही उपचुनाव हुँदैछ भने त्यहाँ पनि रासपाले जितेन भने के बुझ्ने?
हेर्नुहोस् है, अब तपाईँले कस्तो कुरा गरिदिनु भने म जवाफ दिन्छु।
नै के बुझ्ने त्यसपछि?
कस्तो कुरा गर्नुभयो भने दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिल्यो भने वाटर बन्छ होइन, यहाँ पनि वाटर बन्छ, चन्द्रमा पनि वाटर बन्छ, मङ्गल ग्रह पनि वाटर बन्छ, फाबरबारी मेरो जहाँ गाउँपालिका छ त्यो फाबरबारी पनि वाटर बन्छ, काठमाडौँ पनि वाटर बन्छ, सबैमा बन्नुपर्ने हो नि।
हो।
त्यहाँ जित्यो भने सबैमा जित्नुपर्ने, त्यहाँ हार्यो भने सबैमा हार्यो, कहाँ हुन्छ त्यस्तो पोलिटिक्स?
अनि उपचुनावमा इलाम पनि हार्ने, रुपन्देही पनि हार्ने, अनि के को त जनताले पत्याउँदो रहेछन् भने
जित्यो भने पनि सुन्नुहोस् है, होइन सुन्नु सर, नवराज सर, होइन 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 होइन, त्यहाँ जित्यो भने पनि राजसभा उत्पात मातिनु हुँदैन।
तपाईँहरू मात्तिनुहुन्छ, त्यो त कन्फर्म।
कहाँ मात्तिनु? होइन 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 सर,
ए देख्यौ त अब 84 त हाम्रो दिन आयो, तपाईँको नेताहरूले भन्नुहुन्छ। यदि तपाईँहरू हार्नुभयो, कङ्ग्रेस एमाले के भन्छ, देख्यौ त सक्यो अब घन्टेहरूको, तपाईँहरूलाई त अहिले के भन्छ, उहाँहरूलाई तपाईँहरूलाई झोले भन्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई घन्टे भन्छन्। अब के हो खै के हो, घन्टीबाट घन्टे पुऱ्याइसक्नुभयो, तपाईँहरूले झोले झोले भन्नुहुन्छ एमालेको कार्यकर्तालाई पनि अर्कोलाई पनि।
सुन्नु ठिक छ, उहाँहरूको त गाली गरिहाल्नुहुन्छ नि, ठिक होइन होइन, उहाँहरूले त गाली कल्चर बाबाट सिकेका छन्, प्रधानमन्त्रीबाटै कब्जा गर्ने थ्योरीबाट सुन्नुभएको छ। फेरि मैले अघि नै भने है, सोसियल रिसर्च भनेको त्यहाँ जित्यो भने पनि राजसभा उत्पात मात्तिनु हुँदैन है, यहीँबाट भनेको छु मैले, र हार्यो भने पनि आत्तिनु हुँदैन, सिम्पल कुरा। त्यहाँ हार्ने बित्तिकै ला सबै ठाउँमा हार्ने रहेछ, साइन्सको ल्याब जस्तो हो र राजनीति भने दुईवटा हाइड्रोजनको कम्पोनेन्ट र एउटा अक्सिजनको कम्पोनेन्ट मिलाउँदाखेरि वाटर हुने, जहाँ गयो भने वाटर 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 हुने, जुनसुकै ल्याबमा गयो भने जुन कुनामा गयो भने वाटर हुने, अनि त्यहाँ हार्ने बित्तिकै सबै ठाउँमा हार्ने रहेछ, पत्याइदिनु पर्ने नेपाली जनताले पत्याउँदैन नि। त्यहाँ जित्ने बित्तिकै ल सबै ठाउँमा जित्ने रहेछ, राजसभा मात्तिँदैन, कहाँ मात्तिन्छ? राजसभा त स्थिर भएर बगेको समुद्र जस्तो हो सर, कहाँ मात्तिन्छ राजसभा? काङ्ग्रेस भन्ठान्नु भयो राजसभालाई, एमाले भन्ठान्नु भयो, माओवादी भन्नुभयो, होइन नि।
यो अहिले देशको सम्माननीय प्रधानमन्त्री, अन्तिम अन्तिममा छु म, देशको सम्माननीय प्रधानमन्त्रीले राम पनि ठोरीमा जन्मिनुभयो, नेपालमै शिव पनि जन्मेको भनेर भनिदिनु भयो, के हो यो?
अब यो चाहिँ अब
यही हो नि, नेपालमै हो, कहाँ त्यो अन्त हुनु, भगवान् शिव पनि यही हो, राम पनि यही हो भनेर भनिदिनु भयो, के हो यो?
त्यो यस्तो हो, उहाँको पोलिटिकल स्ट्रेटेजी पनि हुनसक्छ है। पोलिटिकल स्ट्रेटेजी भन्छु नि, नेपाली जनताहरू एकदम सेन्सिटिभ छन्, एकदमै सेन्सिटिभ छन्, यति धेरै सेन्सिटिभ छन् कि नेपाली जनतालाई त्यो रामचन्द्र पौडेल सम्मानित राष्ट्रपति कारगेटबाट पैदलले हिँड्दाखेरि वाह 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 यति राम्रो मान्छे भनेर भनिदिए कि। भनेपछि पोलिटिकल्ली हेर्नुहोस् त कति सेन्सिटिभ छन्। नेपाली जनतालाई केही चाहिँदैन, म आफै खाइरहेको छु, म आफै लगाइरहेको छु, बस नेपाली जनताले नेताले केही राम्रो बोलिदियो हुन्थ्यो भन्ने चाहना हुन्छ। उहाँले त्यस्तै त्यो चामलिङ राईको मान्छेहरूको इमोसन जित्नको निम्ति, चामलिङ राईहरूको भोट जित्नको निम्ति,
हो, चामलिङ हो भनिदिनु भयो। ल हेर्नुहोस् त, भगवान शिव चामलिङ हो भनिदिनु भयो, चामलिङ राई नै हो।
अब चामलिङ राईले के भयो, हामी त त्यही
पछि उहाँ चाहिँ त्यो बिस्तारै चाहिँ चेन्ज हुँदा हुँदै
हो, अब हामी त चामलिङ राईको इमोसन जित्नलाई हेर्नुहोस्, अब हामी त शिव भगवानको सन्तान पो रहेछौँ, भोट हाल सूर्यमा कहाँ हाल्छ त्यसरी अब जनताले। अब त्यस्तो सेन्सिटिभ बाघको पालाको रिसर्च गरेर उहाँले भन्नुभयो हो, बाघको पालाको रिसर्च गरेर भन्नुभयो। हाम्रो बाहरू छ नि, बाहरूको पालाको अहिले त नाति पुस्ता आइसक्यो सर, सोसियल मिडियाको जनताहरू छन्, अब त रिसर्च गर्छन्।
के लाग्छ, यति तथ्य छ उहाँले बोलेको कुरामा? जस्तो भगवान राम चितवन यो ठोरीमा हुनुभयो भन्नुभयो, अहिले चामलिङको कुरा तपाईँले देख्नुभयो, त्यो राई समुदायबाट हुनु, पछि बिस्तारै यो हुँदा गर्दै यो भयो भन्नुभयो।
तथ्य होइन
त्यसो भए त सीता पनि यहीँ, राम पनि यहीँ, भगवान यो त देवभूमि,
हो, देवभूमि
भगवानहरूको वासस्थान भएको हेर्नुहोस् त।
हो।
नेपाल त यति भिजनरी, यति धेरै स्टडी गर्ने मान्छे हो त प्रधानमन्त्रीज्यू।
तपाईँको पुस्ता पनि हो शिव, होइन? तपाईँको पुस्ता पनि हो शिव, मेरो पनि हो, सबैको हो, चामलिङको मात्र होइन। चामलिङले मात्र कब्जा गर्न मिल्दैन, उहाँले त चामलिङको इमोसन, अब सिम्पल मैले अहिले एक लाइनमा भनिदिएँ त, चामलिङ राईहरूको इमोसन जित्नको निम्ति मैले यसो भनिदिएँ, अब भोट हाल केटा हो भने कहाँ चामलिङको केटाहरू त्यसरी पत्याउँछन् र, बाले यसो फन्नी गरेर भने हो, रमाइलो गर्न भने हो भन्ठान्छन् नि, अब पत्याउँदैन नि सर, बाले भन्यो भन्दैमा पत्याउँछन् र अब
कुन अर्थमा भन्नुभयो जस्तो लाग्छ भगवान शिव चामलिङ हो? उहाँ प्रधानमन्त्री हुँदा यहाँबाट रामको रथ निकालेर ठोरी पुर्याउनु भएको थियो, फेरि कुन दिन चामलिङको गाउँ बस्तीमा चाहिँ भगवान शिवको चाहिँ मूर्ति बनाएर दौडाउनु भेट्दैन उहाँ।
राम्रै हो, ठिक छ होइन, हुन्छ होइन, ठिक छ। कुन दिन बाले जिसस क्राइस्ट पनि यहीँ जन्मेका हुन्, क्राइस्ट पनि यहीँ फलानुको पुस्ता हो भनिदिनु सक्नुहुन्छ, अनि पैगम्बर मुहम्मद के फरक पर्छ भन्दा त, भनिदिँदा राम्रै हुन्छ नि त, भनिदिँदा राम्रै हुन्छ, घाटा पर्दैन होइन। भगवान्हरूलाई त
नै सिम्पली एउटा तपाईँको ठ्याक्कै दिमागमा यो सबै कुरा सुन्दाखेरि, प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दा कस्तो लाग्छ?
मलाई के लाग्छ भने यी मैले भने पोलिटिकल स्ट्रेटेजी बाको, अब चामलिङ राई हो भनेदेखि चामलिङको भोट आउँछ मलाई, अनि उहाँले त त्यो इमोसनल्ली, यो मान्छेहरू इमोसनल छन्, नेपालीहरू सेन्सिटिभ छन्, अब मैले यसो भनिदिएँ भने पक्कै पनि त्यो चाहिँ कब्जामा मेरो आउँछ भनेर ठान्नुभयो होला, सायद नेपाली जनता त्यति सोझो छैनन् अब।
तपाईँ सिरियस कि त्यसलाई जोक्स? Thank you sir, समय दिनुभयो, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
Thank you very much.
आदरणीय दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा बसन्तराज फुयाल राजसभाको नेता हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।